पानीको बोतल खोइ।
दुईजना बस्ने ठाउँमा त कि नराख्नु कि दुइटै राख्नु।
कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूबाट सम्मान गारद टोलीद्वारा सलामी ग्रहण भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु।
मुख्यमन्त्री सलामी अर्पण गर्ला। अर्पण छस्।
कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूबाट सम्मान गारद टोलीद्वारा सलामी ग्रहण भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु।
सम्मान गरत साहस गर्ला। सम्मान गरत अचल। श्रीमान, सम्मान गरत निरीक्षणको लागि तयार छ।
गण्डकी प्रदेश प्रहरीको निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूमा हार्दिक आभार प्रकट गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशेष अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल प्रहरी कार्य सम्पादन 2080 पुलिस ब्याटनको मूल्याङ्कनमा यस गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा सर्वप्रथम भई मूल्याङ्कन समितिद्वारा सिफारिस भएकोले गण्डकी प्रदेश प्रहरी प्रमुख बुद्धिराज गुरुङज्यू प्रहरी ब्याटन ग्रहणको लागि नेपाल प्रहरी प्रधान कार्यालयमा खटी जानुभएको बेहोरा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूमा जाहेर गर्दछु। शहीदहरूप्रति 1 मिनेट मौन धारणको कार्यक्रम रहेकोले उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठी मौन धारणमा सरिक भइदिन विनम्र निवेदन गर्दछु। कार्यक्रमको अबको पालोमा अमर प्रहरीहरूको सम्मान कार्यक्रम रहेको बेहोरा जानकारी गराउँदछु। कार्यतिथि माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूमा अमर प्रहरी स्मारकमा पुष्पहार अर्पणको लागि सादर अनुरोध गर्दछु।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं हरवाङ्गे हरचन्दितां कण्ठे समुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गणनाथ सरस्वती रविशुक्र बृहस्पतीन् पञ्चैतां संस्मरे नित्यं वेदवाणीं प्रवर्तयेत्। गुरुब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। हरेः ॐ। ससतेन इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न शताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो। शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
अमर प्रहरीको सम्मानमा शोक सलामीको कार्यक्रम रहेको हुँदा उपस्थित महानुभावहरूलाई यथास्थानमा उठी सम्मान प्रकट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। अमर प्रहरीको सम्मानमा स्मारकमा पुष्पगुच्छ अर्पण गरिदिन सम्पूर्ण विशेष अतिथि तथा अन्य अतिथि महानुभावहरूमा अनुरोध गर्दछु। पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्यज्यू, गण्डकी विश्वविद्यालय पोखराका कुलपति डाक्टर गणेशमान गुरुङज्यू, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेतज्यू, प्रमुख मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा पौडेलज्यू, श्री पश्चिम पृतना हेडक्वार्टर विजयपुर पोखराका पृतनापति उपरथी दीपक कुमार बानियाज्यू, बडीगाड गाउँपालिकाका बागलुङका अध्यक्ष गण्डकी थापा अधिकारीज्यू, अर्जुन चौपारी गाउँपालिका स्याङ्जाका उपाध्यक्ष सपना गुरुङज्यू, कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेज्यू, सशस्त्र प्रहरी नायब महानिरीक्षक बाहिनीपति कालिदास ढवाजीज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशका पदाधिकारीज्यूहरू, उच्च अदालतका पोखराका उपरजिस्ट्रार विश्वनाथ दर्यालज्यू, उपसचिव सुरण प्रसाद शर्मा पौडेलज्यू, प्रमुख सेनानी गणपति सञ्जय कुमार खत्रीज्यू, प्रहरी उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी उपरीक्षकज्यूहरू, उप अनुसन्धान निर्देशक उत्तम खनालज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका स्वकीय सचिव अनुप कडरियाज्यू, विभिन्न बार पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, पूर्व प्रहरी सङ्घ प्रदेश तथा जिल्ला एवं इकाइ अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सामुदायिक सेवा केन्द्रका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, अमर तथा अशक्त परिवारका सन्ततिहरू, उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृतज्यूहरू, जुनियर प्रहरी अधिकृतको तर्फबाट प्रवनानी विष्णुप्रसाद सापकोटा तथा प्रहरी वरिष्ठ हवलदार, हवलदार, प्रहरी सहायक हवलदार, प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको तर्फबाट प्रहरी वरिष्ठ हवलदार गोविन्द राणाज्यू। आफ्नो जीव ज्यानको समेत प्रवाह नगरी कर्तव्यको रेलीबेलीमा आफ्नो जीवन आहुति दिने अमर प्रहरीको सम्मानमा प्रत्येक वर्षको प्रहरी दिवसको अवसरमा अमर प्रहरीको सम्झनामा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरी मनाउने गौरवमय परम्परा रहिआएको छ। नेपाल प्रहरीका वीर सपुतहरूको गाथाले नेपाल प्रहरी सङ्गठनलाई दक्ष, बलियो र भरोसायोग्य बनाएको कुरा विगत र वर्तमान दुवै दृष्टान्तहरूले स्पष्ट पारेको छ। उहाँहरूको समर्पण भाव, कर्तव्यनिष्ठ, बहादुरी नै शान्ति सुरक्षाको मूल आधार स्तम्भ हो भने शान्ति सुरक्षा देश निर्माणको पहिलो अपरिहार्य शर्त हो। अमर प्रहरीको बलिदानीसँगै आफन्त र प्रियजनहरूको त्याग र समर्पणले पनि समस्त प्रहरी परिवारजन र नागरिकका लागि प्रेरणा प्रदान गरेको छ। यिनै अमर प्रहरीको संस्मरणमा मात्र पनि इमान्दार र कर्तव्यनिष्ठ भई जनसेवाको पुण्य कार्यमा लागिरहन हामी सबैलाई मार्गनिर्देश गरेको छ।
कामना मन्तव्य वाचन गर्ने कार्यक्रम रहेको हुँदा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी उपरीक्षक विनोद शर्मा ज्यूमा सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरज्यूको शुभकामना मन्तव्य वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश पोखराका प्रमुख सचिव, दक्षिण पृतना हेडक्वार्टर विजयपुर ब्यारेक पोखराका पृतनापति बडीघाट गाउँपालिका बागलुङज्यूहरू, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका निमित्त कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक अरुण पौडेलज्यू, नेपाल प्रहरी प्रदेश कार्यालय पोखराका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुदर्शन प्रसाद कोइरालाज्यू, सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामा पाटन पोखराका प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दीपक अधिकारीज्यू, अर्जुन चौपारी गाउँपालिका स्याङ्जाका उपाध्यक्ष सपना गुरुङज्यू, जिल्ला सुरक्षा समितिका सदस्यज्यूहरू, विभिन्न कार्यालय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, खेलकुद परिषद सदस्य सचिव एवं पदाधिकारीज्यूहरू, पोखरा उद्योग वाणिज्य सङ्घ कास्कीका अध्यक्षज्यू, पूर्व प्रहरी सङ्गठन जिल्ला कार्य समिति कास्कीका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्षज्यू एवं उपस्थित पत्रकारज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, अमर प्रहरी परिवारजनहरू, सामुदायिक सेवा केन्द्रका प्रमुख एवं प्रतिनिधिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित सिनियर जुनियर प्रहरी अधिकृत तथा जवानहरू लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूलाई यस 68औं प्रहरी दिवस 2080 को अवसरमा आयोजित समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। विधिवत रूपमा सङ्गठन स्थापना भएको सुखद अवसरमा देश र जनताका सेवामा समर्पित रही कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने प्रातस्मरणीय वीर अमर परिवारका गौरव गाथाको उच्च कदर गर्दै वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राष्ट्र र नागरिकको सेवाका खातिर प्राण उत्सर्ग गरेका ती तमाम वीर सपुतहरूको कर्तव्य परायणता र सर्व समर्पण भावले सत्य, न्याय र निष्ठाको पथमा हामीलाई निर्भीक र अपचलित भई निरन्तर अगाडि बढ्न प्रेरणा दिएको छ। यही प्रेरणाले कर्मक्षेत्रमा थप कटिबद्ध रहन ऊर्जा मिलेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूमा आसन्न विजयादशमी, शुभ दीपावली, छठ तथा लोछार पर्वको पावन अवसरमा सुख, शान्ति तथा समृद्धिका लागि मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै प्रमुख अतिथिज्यूको आज्ञाले 68औं प्रहरी दिवस 2080 को अवसरमा श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरज्यूको शुभकामना सन्देश वाचन गर्ने अनुमति चाहन्छु। 68औं प्रहरी दिवस एवं नेपाल प्रहरीको महान चाड बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्व 2080 को पावन अवसरमा नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरू, सेवानिवृत्त प्रहरी कर्मचारीहरू, प्रहरी परिवार तथा अमर प्रहरीका स्वजनमा व्यक्तिगत तथा पारिवारिक सुस्वास्थ्य, समृद्धि एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। प्रहरी दिवसको यस पवित्र घडीमा नेपाल प्रहरीका अमर सपूतहरूले राष्ट्र सेवामा देखाएको अदम्य साहस, निष्काम कर्म, निष्ठा र सेवा भावको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यस अवसरमा प्रातस्मरणीय ती तमाम वीर अमर प्रहरीहरूप्रति उहाँहरूको अतुलनीय योगदानको उच्च कदर गर्दै संगठनको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्तिको कामना गर्दै हार्दिक समवेदना प्रकट गर्दछु। यसरी कर्तव्य पालनको सिलसिलामा घाइते हुनुभएका सकल दर्जाका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। आफ्नो स्वास्थ्य स्थापना कालदेखि नै नेपाल प्रहरीमा कर्तव्यनिष्ठ, लगनशील र संगठनप्रति निष्ठावान रही कानुन प्रदत्त जिम्मेवारीहरू इमान्दारी एवं व्यावसायिक ढङ्गले सम्पादन गर्दै संगठनको ओज ज्वाजल्यमान बनाइराख्न हाम्रा अग्रजहरूले निर्वाह गर्नुभएको अथक सङ्घर्षप्रति उच्च सम्मान भाव प्रकट गर्दै उहाँहरूप्रति संगठन अनन्तकालसम्म ऋणी रहने र उहाँहरूले कोर्नु भएको मार्गचित्र प्रत्येक प्रहरी कर्मचारीको प्रेरणाको स्रोतको रूपमा रहने विश्वास लिएको छु। समाजमा देखा परेका नवीनतम चुनौतीहरूलाई सामना तथा सफलतापूर्वक परास्त गर्दै निर्दिष्ट जिम्मेवारी पूरा गर्ने सामर्थ्य सकारात्मक सोचबाट लक्षित प्रहरीबाट मात्र सम्भव हुन्छ। यसका लागि सकारात्मक संगठनिक वातावरण निर्माण गर्न लिएका पहल कदमी र हासिल भएका उपलब्धिहरूको असल अभ्यासलाई आत्मसात गर्दै संगठनलाई नागरिक सेवाको पर्याय बनाई संगठनिक सुदृढीकरण तथा शुद्धिकरणका लागि आफू लागू गरिएको नेपाल प्रहरीको कार्ययोजना 2080लाई आआफ्नो क्षेत्रबाट सफल बनाउन प्रतिबद्धताका साथ लाग्नुहुनेमा विश्वस्त छु। हाम्रो जस्तो बहुजातिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक विविधतायुक्त समाजमा शान्ति र सुव्यवस्था बनाइराख्ने कार्य चुनौतीपूर्ण हुँदै गइरहेको परिप्रेक्ष्यमा कानुनको परिपालन तथा कार्यान्वयन गर्ने कार्यमा दृढ सङ्कल्पित रहँदै आफूले निर्वाह गर्नुपर्ने दायित्व तथा जिम्मेवारीलाई देश र नागरिक सेवामा पाएको अवसरको रूपमा ग्रहण गर्दै उच्च मनोबलका साथ दरिएर निर्वाह गर्नुहुन निर्देशन दिन चाहन्छु। अन्त्यमा कानुनको परिपालना तथा कार्यान्वयनमा अविचलित रही व्यावसायिक निष्ठाका साथ कर्तव्य पथमा।
प्रहरी
तिमी काम गर, देश र जनताप्रति समर्पित रही अनुशासित तिमी अगाडि बढ। शत्रु बैरीसँग नलिनु हुस, हुनेछ राष्ट्रलाई अतुलनीय क्षति। नेपाल प्रहरी अन्तर्राष्ट्रिय अवार्ड पुरस्कारले चिनिएको छ यति। विकृति र विसङ्गति बलात्कार नियन्त्रण सुरक्षा सही साँचो छ। अपुग जनशक्ति उद्धार सामग्री अन्य यहाँ नेपाल प्रहरीलाई खाँचो छ। असल कर्तव्यनिष्ठ अनुशासित आदि राम्रो हामी सबै लिनु छ। सत्य तथ्य सही खबर पत्रकार बन्धुहरूलाई यहाँ दिनु छ। निडर साहस सही अनुसन्धानकर्ता भई बन्नु सदैव तिमी अनि बल्ल जनताले पाउनेछन् शान्ति सुरक्षाको अनुभव पनि। बन तिमी एक युग पुरुष सदा हुनेछ उन्नति यतै। बन तिमी सही अनुशासित इमान्दार सच्चा पहरेदार हुनेछ शान कतै। नेपाल प्रहरी सदैव तिमी मानवाधिकारप्रति समर्पित बनिदेऊ। नयाँ सोच सही अनुसन्धानको पात्र बनी तिमीले राम्रो बिउ छरिदेऊ। नयाँ नेपाल परिवर्तनका पाइलासँगै तिमी योगदानमा लम्किरहनु। स्वर्गीय अमर प्रहरीहरू हामी माझ दियो जस्तै चम्किरहनु। धन्य छ तिमीहरूलाई बैरी शत्रुसँग लडी वीर गति लिएकोमा, खुसी हुनु दीपज्योति पुष्पगुच्छ वार्षिकीमा दिएकोमा। कति कठिन छ जागिरहेको शान्ति सुरक्षामा सही रेखा कोर्नु पर्दा, स्वर्गीय अमर प्रहरीहरूका ती तस्बिरहरू दोहोऱ्याई तेहराई हेर्नुपर्दा, दोहोऱ्याई तेहराई हेर्नुपर्दा। धन्यवाद।
प्रहरी सहायक हवलदार अर्जुन रेग्मीलाई आफ्नो समय सान्दर्भिक कविता वाचन गरेर जानुभएकोमा धन्यवाद दिन चाहन्छु। अबको कार्यक्रममा गण्डकी प्रदेश प्रहरीलाई विभिन्न क्षेत्रमा सहयोग पुर्याउने हुने अमर अशक्त परिवारका सन्ततिहरू, खेलकुद प्रतियोगितामा विजयी प्रहरी कर्मचारीहरू, चित्रकला प्रतियोगितामा उत्कृष्ट विद्यार्थीहरू, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, पूर्व प्रहरी, उत्कृष्ट प्रहरीहरू, प्रहरीलाई सहयोग गर्ने नागरिकहरू र स्थानीय तहका अध्यक्ष उपाध्यक्षज्यूहरूलाई सम्मान तथा पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरूमा जाहेर गर्दछु। अबको कार्यक्रममा अमर अशक्त परिवारका सन्ततिहरूलाई 68औं प्रहरी दिवस 2080 का अवसरमा दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा सम्मान गरिदिनु हुन गण्डकी प्रदेश सरकारका प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेतज्यूमा अनुरोध गर्दछु। आदरणीय अमर तथा अशक्त परिवारका सन्ततिहरूलाई सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। सहयोग गरिदिनु हुन नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशका पदाधिकारीहरूलाई सादर अनुरोध गर्दछु। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले आयोजना गरेको अन्तर प्रहरी खुल्ला सिङ्गल तथा डबल ब्याडमिन्टन प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुने प्रहरी कर्मचारीहरूलाई मेडल तथा प्रमाणपत्र वितरण गरिदिनु हुन गण्डकी विश्वविद्यालय पोखराका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यूमा विनम्र अनुरोध गर्दछु। ब्याडमिन्टन सिङ्गलतर्फ तृतीय स्थान प्रहरी सहायक हवलदार टोप बहादुर तरामु, जिल्ला प्रहरी कार्यालय कास्की।
गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा। त्यस्तै ब्याडमिन्टन डबलतर्फ तृतीय स्थान हासिल गर्न सफल प्रहरी नायब निरीक्षक केशर बहादुर राय मल्ल र प्रहरी सहायक हवलदार पवन गिरी, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्की। सहायक हवलदार झमन सिंह गाहा मगर, पर्यटक प्रहरी कार्यालय पोखरा र प्रहरी जवान खेमबहादुर कुँवर, वडा प्रहरी कार्यालय रामबजार कास्की।
थोरै यताको फ्रेम चाहियो, यता अलि यता जानु त प्रहरी दिवस लेखेको हो, यतिको भए क्लोजमा हाल्ने। स्ट्यान्ड हानेर सजिलो थियो तिमीलाई।
छेत्री र प्रहरी सहायक हवलदार टोपबहादुर तरामु, जिल्ला प्रहरी कार्यालय कास्की। 80को अवसरमा गण्डकी प्रदेशको कक्षा 8 देखि 10 कक्षासम्मका विद्यार्थीहरूबीच विद्यालय स्तरीय चित्रकला प्रतियोगितामा उत्कृष्ट विद्यार्थीहरूलाई प्रमाणपत्र र नगद पुरस्कार तथा सामुदायिक प्रहरी सेवा केन्द्रमा रही समाजमा समुदायसँगको सहकार्यमा सुरक्षित समाज निर्माण गर्ने कार्यमा योगदान पुर्याउनु भएका महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको बेहोरा सादर निवेदन गर्दै पोखरा महानगरपालिकाका नगर प्रमुख श्री धनराज आचार्यज्यूमा सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पुरस्कृत हुने विद्यार्थीहरूतर्फ चित्रकला प्रतियोगितामा तृतीय स्थान हासिल गर्ने तालबेसी मावि तनहुँका आप्सा गुरुङ। यसरी नै सम्मान ग्रहण गरिएको समुदाय प्रहरी साझेदारी कार्यक्रमको प्रभावकारी कार्यान्वयन एवं विविध नागरिक केन्द्रित सचेतनामूलक कार्यक्रमको समन्वय एवं व्यवस्थापनमा अनुपम योगदान गर्नुभएको। यसरी नै मीरा आचार्य, अध्यक्ष सामुदायिक सेवा केन्द्र माटेपानी कास्की। यस्तै रामप्रसाद अधिकारी, अध्यक्ष सामुदायिक सेवा केन्द्र बगर कास्की। विद्यार्थी तथा सामुदायिक प्रहरी सेवा केन्द्र पूर्व प्रहरी, उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरू, सर्वसाधारण महानुभावहरू, स्थानीय निकायका प्रमुखहरूलाई दोसल्ला, प्रशंसा पत्र तथा नगद पुरस्कारद्वारा सम्मान व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पूर्व प्रहरी सहायक निरीक्षक सिद्धिमान श्रेष्ठ, 79 वर्ष, जिल्ला कास्की, रूपा गाउँपालिका, वडा नम्बर 5, देउराली कास्की। 15 सालमा नेपाल प्रहरीमा सेवा गरी 20 वर्ष निरन्तर सेवारत रहेर अवकाश भए पश्चात अपराध अनुसन्धान तथा नियन्त्रण र सामुदायिक सेवामा समेत सक्रिय रही अन्य प्रहरी कार्यमा नेपाल प्रहरी 79 वर्षको उमेरमा पनि आफ्नो अनुभवसहितको रचनात्मक सुझावद्वारा समाजमा शान्ति सुव्यवस्था कायम राख्न सचेत नागरिकको भूमिकामा क्रियाशील रहनुभएको। उत्कृष्ट प्रहरीतर्फ प्रहरी जवान कुमार फाल मगर, गण्डकी प्रदेश प्रहरी गण पोखरा। नेपाल प्रहरीको पेसागत मर्यादालाई आत्मसात गर्दै जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 24 की महिला पोखरा महानगरपालिका वडा नम्बर 15 पटनेरी पुलबाट हाम फालेका बागलुङ वतन भएका 47 वर्षीय पुरुषलाई खोजबाट उद्धार गरी उत्कृष्ट कार्य सम्पादन गर्नुभएको। अग्रसर रही विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल हुनुभएको।
दिउँसो दिउँला भने
प्रदेश प्रहरी कार्यालयहरूमध्ये गण्डकी प्रदेश प्रहरी कार्यालयको अभिलेख व्यवस्थापन उत्कृष्ट राख्न सफल भएकोमा तालुक प्रहरी प्रधान कार्यालयबाट प्रहरी सहायक हवलदार कृष्णप्रसाद रेग्मीलाई प्रशंसा पत्र प्रदान गरिएको छ। उत्कृष्ट प्रशिक्षकतर्फ प्रहरी नायब निरीक्षक रुद्रबहादुर दराई र प्रहरी जवान किरण थापा, गण्डकी प्रदेश तालिम केन्द्र पोखरा। गण्डकी प्रहरी तालिम केन्द्र पोखरामा सञ्चालन भएका विभिन्न आधारभूत तथा उन्नत तालिमहरूमा बाह्य प्रशिक्षक प्लाटुन कमान्डरको रूपमा खटी प्रशिक्षकहरूको संयोजन, व्यवस्थापन तथा परिचालन एवं तालिम पाठ्यक्रम र नेपाल प्रहरीको तालिम सञ्चालन सम्बन्धी कार्यदेश 2079 बमोजिम बाह्यतर्फका गतिविधि, कवाज, शारीरिक व्यायाम, खाली हात लडाईँ आदि उत्कृष्ट तवरले सञ्चालन गरी दक्ष प्रहरी जनशक्ति उत्पादनमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको। उत्कृष्ट सूचना सम्प्रेषण तथा जनसम्पर्कतर्फ प्रहरी सहायक निरीक्षक सहदेव पौडेल, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले सुरुवात गरेका लघु सचेतना, प्रहरी आधारभूत कारबाही प्रशिक्षण कार्यक्रमको रूपरेखा तयार गर्नुका साथै प्रहरीलाई प्रत्यक्ष रूपमा समाजमा जोड्न टेलिभिजन कार्यक्रम, रेडियो कार्यक्रम नियमित सञ्चालन प्रसारण गर्नुका साथै प्रदेश प्रहरीको आफ्नै सामाजिक सञ्जालको प्रयोग गरी जानकारीमूलक सूचना प्रवाहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको। उत्कृष्ट सवारी चालकतर्फ प्रहरी सहायक निरीक्षक जगेन्द्र गाहा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा। पर्सेनी जगेन्द्र गाहा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा चालकको रूपमा रही विगत 15 वर्षदेखि विश्वसनीय र दक्ष सवारी चालकको रूपमा उत्कृष्ट सेवा प्रवाह गर्नुभएको। अब यसरी नै प्रहरीलाई सहयोग गर्ने महानुभावहरूमा इन्द्रसिंह शेरचन, बेनी जोमसोम सडक खण्ड सुपरभाइजर। सुरक्षित समाज निर्माण गर्न पवित्र लक्ष्यका साथ बेनी जोमसोम सडक खण्ड अन्तर्गत पर्ने जोखिम स्थानहरूमा बाढी पहिरो गई सडक अवरुद्ध हुनासाथ प्रहरी र विभिन्न निकायहरूसँग आवश्यक समन्वय गरी विपदको अवस्थामा यात्रुहरूको सहज यात्रा तथा उद्धार, हिमाल आरोहण गर्ने क्रममा विभिन्न कारणले विपदमा परेका आरोहीहरूको उद्धार तथा दुर्घटनामा परी मृत्यु समेत भएका आरोहीहरूको शव खोजी व्यवस्थापनमा अहम भूमिका निर्वाह गर्नुभएको। प्रेम बहादुर थापा, वरिष्ठ समाजसेवी एवं शिक्षाविद, पोखरा महानगरपालिका 15 कास्की। गण्डकी प्रदेश तालिम केन्द्र पोखराको प्राङ्गणमा निर्मित दुर्गा भवानी मन्दिर निर्माणमा आर्थिक सहयोग, प्रतीक्षालय निर्माण र स्वच्छ पानी पिउने पानी युरोगार्डको व्यवस्थापन गरी नेपाल प्रहरीलाई सहयोग पुर्याउनु भएको।
कभर लाउनु भयो कि जस्तो लाग्यो।
राजन सिगदेल, मावि नेपाली शिक्षक, नेपाल प्रहरी विद्यालय बेलचौतरा तनहुँ। नेपाल प्रहरी विद्यालय बेलचौतरा तनहुँमा सहायक प्राचार्यको रूपमा कार्यरत भई नेपाली विषय विभाग प्रमुख तथा विगत 28 वर्षदेखि अध्यापन गराउँदै आउनुभएको। स्थानीय तहतर्फ गण्डकी थापा अधिकारी, अध्यक्ष, बडीगाड गाउँपालिका बागलुङ। इलाका प्रहरी कार्यालय भीमगिठे बागलुङको भवन निर्माणको लागि बजेट विनियोजन, मोटरसाइकल उपलब्ध गराउनुको साथै सामुदायिक प्रहरी साझेदारी कार्यक्रम प्रभावकारी बनाउन आवश्यक पर्ने ब्यानर, फ्लेक्स प्रिन्ट, पर्चा, पम्पलेट लगायतका सामग्री छपाईमा सहयोग गर्नुभएको।
यस्तै सपना गुरुङ, उपाध्यक्ष, अर्जुन चौपारी गाउँपालिका स्याङ्जा। समुदायसँगको सहकारीमा सुरक्षित समाज निर्माण गर्ने पवित्र लक्ष्यका साथ विभिन्न कार्यक्रमहरू समन्वय सहजीकरण गर्न सफल कार्यक्रमलाई सफल बनाउन पालिकाको हल, ल्यापटप, प्रोजेक्टर लगायतको उपलब्ध गराउनु भएको, काम कारबाहीलाई सहजीकरण गर्नको लागि गाडी र मोटरसाइकलहरू उपलब्ध गराउनु भएको, अर्जुन चौपारी गाउँपालिका अर्जुन चौपारी प्रहरी चौकीको लागि डेल कम्प्युटर र क्यानन प्रिन्टर समेत उपलब्ध गराउनु भएको।
पोखरा र यस प्रदेशका प्रहरीको नेतृत्व गर्नुभएका डीआईजी बुद्धिराज गुरुङसहित सबै प्रहरीहरूमा हार्दिक बधाईका साथै शुभकामना व्यक्त गर्न चाहन्छु। यस दिवसको अवसरमा देशमा भएको विभिन्न आन्दोलनहरू, द्वन्द्वका क्रममा शहादत प्राप्त गर्नुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते अपाङ्गता भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रहरी सङ्गठनको स्थापना 2012 असोज 31 गते भएको थियो। प्रहरी दिवस मनाउन 2052 सालदेखि सुरु गर्दै आइरहेको हो। दिवसका अवसरमा स्थापना कालदेखि हालसम्म विभिन्न घटनामा अमरत्व प्राप्त गर्नुहुने प्रहरीहरूको सम्मानमा स्थापित प्रहरी स्मारकमा पुष्पहार अर्पण गरेर उनीहरूको वीरताको गाथा सुनाउने गरिएको छ। देशैभर आज यो दिवस मनाइरहेको छ। यसबाट कम्तीमा पनि वर्षमा एकपटक अमर तथा शहीदहरूको सम्मान गर्ने परम्पराले निरन्तरता पाइरहेको छ र पाइरहनेछ भन्ने विश्वास व्यक्त गर्दछु। स्थापना कालमा 7500लाई लिएर करिब 97 लाख नागरिकको जीवधनको शान्ति सुरक्षाको जिम्मेवारीका साथ सङ्गठित यो संस्था झन्डै आज 80,000 जनशक्ति लिएर 3 करोड नागरिकको सुरक्षा गर्ने अभिभारा वहन गरिरहेको छ। देशमा शान्ति सुरक्षा कायम राख्ने सवालमा मात्र होइन, विपदका बेला पनि नेपालमा सुरक्षा संयन्त्रहरूले निर्वाह गर्दै आएको भूमिका प्रशंसनीय छ। भूकम्पका बेला होस् या कोभिडका बेला, बाढी पहिरो दुर्घटना, हरेक समयमा राज्यको पहिलो उपस्थितिको प्रतिनिधित्व सुरक्षाकर्मीहरूले नै गर्दै आइरहेका छन्। यसप्रति प्रदेश सरकारको तर्फबाट सम्मानसहित आगामी दिनमा कर्तव्यनिष्ठ भएर अघि बढ्न प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। राज्य र आम नागरिकलाई शान्ति सुरक्षा दिनुपर्ने गहन जिम्मेवारी सुरक्षाकर्मीहरूको नै हो। त्यसैले पनि सुरक्षाकर्मीहरूसँग, विशेष गरेर प्रहरीहरूसँग नागरिकको अपेक्षा धेरै छ। प्रहरी कार्यालयमा आफ्ना पीर मर्का लिएर आउने सेवाग्राहीको गुनासो वा विवरण राम्रोसँग सुनिदिने र कार्यान्वयनमा जटिलता तथा झन्झट पैदा नगरी पटक पटक एउटै कामको लागि कार्यालय धाइरहनु पर्ने वातावरणबाट मुक्ति दिने, नागरिकहरूसँग शिष्ट व्यवहार गर्ने, आपतकालीन सहयोग गर्ने जस्ता मानवीय कार्यलाई प्राथमिकता दिँदै अघि बढ्न सकेमा नागरिकमा प्रभावकारी सेवा पुग्नुका साथै सङ्गठनप्रतिको जनताको विश्वसनीयता बढ्दै जानेछ। सुरक्षाकर्मीलाई साधन स्रोत सम्पन्न बनाउन, आधुनिक प्रविधिसँग दक्ष बनाउन राज्यले अहिले भइरहेको भन्दा लगानी बढाउनु पर्ने आवश्यकता रहेको छ। पहिले र अहिले अपराधका प्रकृतिहरूमा प्रहरीको कामको दायरा थपिँदै गएको छ। पछिल्लो समय बढ्दो साइबर क्राइमका घटना निरुत्साहित गर्न, नियन्त्रण गर्न जरुरी छ। यसका लागि सङ्गठनभित्र दक्ष र प्रविधि मैत्री जनशक्ति तयार गर्नुपर्ने अवस्था छ। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय र भूगोलले पनि विविधतायुक्त मुलुक हो। नेपाल सदियौँदेखि विविधताभित्र पनि सामाजिक सद्भावका साथ अगाडि बढ्दै आइरहेको छ। पछिल्लो चरण यो सामाजिक सद्भाव खलबलाउनको लागि यदाकदा देखिएका घटनाहरूले शान्ति सुरक्षामा नयाँ चुनौती अझ थपिएको छ भन्ने हामीलाई लागेको छ। यसको लागि प्रहरी सङ्गठन र सरकार मिलेर विशेष ध्यान दिनुपर्दछ भन्ने हामीलाई लाग्दछ। यसको नियन्त्रण र यस समाजमा सद्भाव कायम राख्नुपर्ने हामी सबैको दायित्व हो। यसै विषयलाई ध्यान दिँदै गण्डकी प्रदेश सरकारले आफू मातहत नभए पनि प्रदेशभित्रका नागरिकको सुरक्षा सेवा गरिरहेको सुरक्षाकर्मीलाई सहयोग गर्ने गरी कार्यक्रम र बजेट विनियोजन गरिरहेको छ। प्रहरीलाई मात्रै यस वर्ष कार्यान्वयन हुने प्रहरी चौकीहरू निर्माण, तालिम केन्द्रको संरचना निर्माण, प्रहरी अस्पतालको भौतिक संरचना निर्माण, सीसीटीभी जडान, घेराबार र चौकीहरूको भौतिक पूर्वाधार लगायत विभिन्न खालका आयोजना योजनाहरूमा 16 करोड रुपियाँ बजेट विनियोजन भएको छ। अहिले अख्तियारका लागि गृह मन्त्रालयबाट अनुमतिको अन्तिम चरणमा छ। यसपछि यो बजेट कार्यान्वयन हुनेछ। यसले पनि केही हदसम्म प्रहरीहरूको मनोबल उच्च राख्न र सङ्गठनलाई चलायमान बनाउन मद्दत पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। प्रहरी दिवस आम नागरिकको दिवस बन्न सकोस्, सचेत नागरिकको आवश्यकता पुरा गर्ने खालको जनशक्ति उत्पादन र प्रविधिको विकासमा नयाँ ऊर्जा थपियोस् भन्ने कामना गर्न चाहन्छौँ। सत्य सेवा सुरक्षणमको मन्त्रलाई कर्तव्य पालनको सिलसिलामा सधैँ शिरोधार्य गरेर अघि बढ्ने प्रेरणा आजको दिनले सबै प्रहरीहरूमा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै विजयादशमी, दीपावली, छठ, लोसार लगायत आउँदै गरेका सबै चाडपर्वहरूको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
प्रेरणादायी शुभकामना मन्तव्यका लागि प्रमुख अतिथिज्यूमा हार्दिक सम्मान जाहेर गर्दछु। कार्यक्रम अनुसार
महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यू, विशेष अतिथि गण्डकी प्रदेश सरकारका प्रदेश सभा सदस्य सीता गुरुङज्यू, विशेष अतिथि गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, पोखराका प्रमुख सचिव लक्ष्मीकुमारी बस्नेतज्यू, विशेष अतिथि पश्चिम पृतना हेडक्वार्टर विजयपुर ब्यारेक दीपक कुमार बानियाज्यू, विशेष अतिथि नकी थापा अधिकारीज्यू, बाहिनीपति सहर प्रहरी नायब महानिरीक्षक कालिदास दर्शन प्रसाद कोइरालाज्यू, सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्था प्रहरी वरिष्ठ उपरीक्षक दीपक अधिकारीज्यू, अर्जुन चौक गुरुङज्यू, जिल्ला सुरक्षा समितिका सदस्यज्यू, प्रमुख एवं प्रतिनिधिज्यूहरू, माननीय मुख्यमन्त्रीज्यूका स्वकीय जुनियर प्रहरी अधिकृत तथा जवानहरू, सर्वप्रथम नेपाल प्रहरी स्थापनाको 68औं संस्करणको यस विशेष अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी गरिमामय उपस्थितिका साथ अमूल्य एवं सारगर्भित निर्देशनबाट हामीलाई राष्ट्र र नागरिक सेवामा समर्पित हुन थप प्रेरणा र हौसला प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै पोखरा महानगरपालिकाका प्रमुखज्यू, गण्डकी प्रदेशका माननीय सभासदज्यू, गण्डकी विश्वविद्यालयका कुलपतिज्यू, प्रदेश सरकारका प्रमुख सचिवज्यू, पश्चिम पृतना हेडक्वार्टर पोखराका पृतनापति उपरथीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा महत्त्वपूर्ण उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेशमा कार्यरत सकल दर्जाका ऊर्जाशील प्रहरी अधिकृत तथा जवानहरू, सेवानिवृत्त प्रहरी कर्मचारीहरू, प्रहरी परिवार तथा अमर प्रहरीका समादरणीय परिवारजनमा 68औं प्रहरी दिवस 2080 को पावन अवसरमा व्यावसायिक सफलता, व्यक्तिगत तथा पारिवारिक सुख, समृद्धि एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। कर्तव्यको बलिवेदीमा अमर सपुतहरूको निस्वार्थ बलिदानलाई स्मरण गर्दै हामी आज सङ्गठनको विधिवत स्थापनाको ऐतिहासिक दिन मनाइरहेका छौँ। यस अवसरमा देश र नागरिकको सेवामा आफ्नो जीवन समर्पण गर्नुहुने नेपाल प्रहरीका अमर सपुतहरूको अतुलनीय योगदानको स्मरण गर्न चाहन्छु। यस पवित्र घडीमा प्रातः स्मरणीय ती वीर अमर प्रहरीहरूप्रति समस्त गण्डकी प्रदेश परिवारको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनासहित हार्दिक समवेदना समेत प्रकट गर्दछु। यसै गरी कर्तव्य पालनको क्रममा शारीरिक रूपले अङ्गभङ्ग एवं मानसिक क्षति बेहोर्नु पुगेका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। नेपाल प्रहरीले हालसम्मको पेसागत यात्रामा प्राप्त गरेको उचाइ कायम राख्ने श्रेय निश्चय पनि हाम्रा अग्रजहरूलाई जान्छ। हाम्रा अग्रजहरूको विगतको परिश्रम, कर्तव्यपरायणता, बलिदानी भावनाकै परिणामस्वरूप नेपाल प्रहरी आजको स्थितिसम्म आइपुगेको हो। विगतका त्यही शौर्यगाथाले भरिपूर्ण सङ्गठन, व्यावसायिक एवं निष्ठावान सदस्यहरूको समर्पण भावले नेपाल प्रहरीको गरिमा सदैव उच्च रहेको छ। अत हाम्रा आदरणीय अग्रजहरूको सङ्गठनप्रतिको असीमित माया, योगदान र मार्गनिर्देशनका लागि समेत म यस घडीमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै किसिमका चुनौतीहरूलाई सङ्गठनका निमित्त गौरवगाथामा बदल्न सक्ने साहस र क्षमता हाम्रा सकल दर्जाका प्रहरी कर्मचारीहरूसँग छ। सङ्गठनको लक्ष्यलाई पुरा गर्न तमाम सदस्यहरू निष्ठावान रही कार्यक्षेत्रमा अझ दृढतापूर्वक प्रस्तुत हुनेमा म विश्वस्त छु। सङ्गठनबाट प्रदान गरिने सेवाहरू जनमुखी, पारदर्शी, स्वच्छ एवं छिटो छरितो र प्रभावकारी ढङ्गबाट उपलब्ध गराउन सकेमा मात्र सर्वसाधारणमा प्रहरीप्रतिको आस्था र विश्वासमा अभिवृद्धि हुन्छ भन्ने मेरो विश्वास रहेको छ। 68औं प्रहरी दिवसको विशेष अवसरमा यसै यथार्थलाई हृदयङ्गम गरी नागरिक प्रहरीको रूपमा साङ्गठनिक छवि विस्तारमा केन्द्रित रहन गण्डकी प्रदेश अन्तर्गतका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिन चाहन्छु। नेपाल प्रहरीको कार्यक्षेत्रमा मानवाधिकार, लैङ्गिक संवेदनशीलता, जोखिममा रहेका वर्गहरूको संरक्षण तथा विधिको शासन जस्ता विषयहरूलाई सदैव शिरोधार्य गर्नुपर्ने र प्रहरीको निलो वर्दीमा राज्यको कानुन नियमनकारी अधिकार प्रतिबिम्बित हुने हुँदा राज्यले प्रदान गरेको अधिकारलाई शक्तिको रूपमा नभई सदैव राज्यले सुम्पिएको जिम्मेवारीको रूपमा ग्रहण गर्ने मन्त्रको रूपमा सधैँ मनन गर्न सकल प्रहरी कर्मचारीहरूलाई निर्देशित गर्न चाहन्छु। आजको यस अवसरमा नेपाल प्रहरी प्रधान कार्यालयले प्रहरी दिवसको अवसरमा गरेको मूल्याङ्कनमा सातवटै प्रदेश प्रहरी कार्यालय मध्येबाट यस गण्डकी प्रदेश प्रहरीले सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल भई पुलिस ब्याटन 2080 को उपाधि प्राप्त गरेको साथै यसै अवसरमा आयोजित प्रहरी दिवस रनिङ सिल्ड पुरुष भलिबल प्रतियोगितामा सर्वद्वितीय स्थान हासिल गरेको बेहोरा समेत प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा निवेदन गर्न चाहन्छु। र आजको यस पुनित अवसरमा प्रदेश प्रहरीलाई स्रोत साधनयुक्त बनाई गतिशील बनाउन र प्रहरीले गरेका सत्प्रयासलाई सार्थक तुल्याउन तालुक मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निरन्तर निर्देशन र सहयोग प्राप्त भइरहेकोमा विशेष आभार एवं कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा समेत प्रदेश प्रहरीको समग्र विकासको लागि थप सहयोग प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। साथै नेपाल प्रहरीलाई आफ्नो स्थानबाट पुर्याउनु भएको सहयोगप्रति म पोखरा महानगरपालिका लगायत विभिन्न कार्यालयहरू, विभिन्न सङ्घ संस्था, निकाय, समाजसेवी, पत्रकार, नागरिक समाज लगायत सरकारवालाहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसैगरी प्रहरी कार्यका विविध विधाहरूमा उत्कृष्ट कार्य सम्पादन गरी पुरस्कृत हुन सफल प्रहरी अधिकृत तथा जवानहरू र यस प्रदेश प्रहरी कार्यालयद्वारा आयोजित ब्याडमिन्टन प्रतियोगितामा पुरस्कृत हुनुहुने प्रहरी कर्मचारीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र आगामी दिनहरूमा समेत यस्तै उत्प्रेरणाका साथ राष्ट्र, नागरिक र सङ्गठनको हितका निमित्त सदैव क्रियाशील हुनुहुनेछ भन्ने आशा एवं अपेक्षा समेत राख्न चाहन्छु। यसैगरी आज सम्मानित हुनुहुने वर्ष 99का पूर्व प्रहरी सहायक निरीक्षक सिद्धिमान श्रेष्ठज्यूलाई समेत हार्दिक बधाई, नमन एवं उहाँको सुस्वास्थ्य, दीर्घायुको कामना समेत गर्न चाहन्छु। साथै सामुदायिक प्रहरी सेवा केन्द्रबाट कदर प्राप्त गर्नुहुने, प्रहरीको भौतिक विकासमा सहयोग गर्नुहुने गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रहरीको भौतिक विकासमा सहयोग गर्नुहुने समाजसेवी व्यक्तित्वहरूमा पनि हार्दिक बधाई र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा आजको यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता स्वीकार गरी हामीलाई हौसला एवं संरक्षकत्व प्रदान गरिदिनु भएकोमा गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूमा पुनः कृतज्ञता जाहेर गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिज्यूहरू लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। साथै यस समारोहलाई सम्पन्न गर्न व्यवस्थापन लगायतका कार्यहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूमा विशेष धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूमा आसन्न विजयादशमी, शुभ दीपावली, छठ तथा लोसार पर्वको पावन अवसरमा सुख, शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै प्रमुख अतिथिज्यूको आज्ञाले आजको यस कार्यक्रम फोटो सेसन पछि हुने भएको हुनाले त्यो पछि समापन हुने बेहोरा समेत निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
68औं प्रहरी दिवस 2080 का अवसरमा आयोजित समारोहमा आभार व्यक्त गर्दछु। श्रीमान प्रमुख अतिथिज्यूको अनुमतिले समारोह यही समापन भएको बेहोरा जाहेर गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई संयुक्त रूपमा फोटो सेसन कार्यक्रममा सहभागी भइदिनु हुन नम्र निवेदन गर्दै तत्पश्चात दिवा खानामा सरिक भइदिनु हुन अनुरोध गर्दछु। फोटो सेसनको लागि मञ्चमा आसन ग्रहण गर्नुभएका प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरू, पुरस्कृत खेलाडी तथा उत्कृष्ट प्रहरी कर्मचारीहरू, पूर्व प्रहरी कर्मचारीहरू, कार्यालय प्रमुख तथा संघ संस्थाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशका पदाधिकारीज्यूहरू एवं अमर तथा अशक्त परिवारका सन्ततिहरू क्रमैसँग फोटो सेसनमा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु।